दिदी त्यो फोहोरको थुप्रोमा चाहिँ डस्टबिनमा चाहिँ एउटा बच्चा छ भन्नुभयो। म गएँ अनि जाँदाखेरि मैले हेर्न सक्ने अवस्थामा हुनुहुन्थेन बाबु। म थुचुक्कै बसेँ किनभने कालो होइन, अनि आँखाहरू पनि बाहिर निक्लिसक्या, त्यो स्किन चाहिँ हड्डीमै टाँसिसक्या त्यस्तो हुनुहुन्थ्यो। मैले चाहिँ बाबु जिउँदो छ जस्तो लागेको थिएन होइन। अनि लिएर आएपछि बाबु चाहिँ एकदमै बाँच्या चाहिँ रहेछ जे होस्। अनि हामीले चाहिँ हस्पिटल ल्याइहाल्यौँ। डक्टरले के भन्नु नि बाँच्न सक्ने अवस्था चाहिँ छैन भनेर भन्नुभएको थियो कि बाबुलाई। तर अहिले 7 महिना भएर हामीले केयर गरिरहेछौँ। व्याख्या पनि गर्न सक्दिनँ यो बच्चाहरूको शब्द, बच्चाहरूको कुरा आउँदा चाहिँ एकदम स्तब्ध हुन्छु कि। अब धेरैजनाले चाहिँ मिडियाले एकदम कभर गरेको छ तपाईँहरूलाई होइन, पुग्दो होला भने त्यो चाहिँ होइन। एउटा सानो स्वर्ग जहाँ चाहिँ अब चाहिँ यहाँभित्र आइसकेपछि चाहिँ अब त्यो फोहोरको थुप्रोमा खाना खोजिराख्नु पर्दैन। हाम्रो 9 वर्ष भयो, हामी धेरै सानो उमेरदेखि नै गऱ्यौँ। मनोरोगीहरू पनि एउटा सानो बालक जस्ता हुन् र एउटा छाया जस्ता हुन्। सकेसम्म यस्तो मान्छे नै आउनु नपरोस् होइन, तर हुनुहुन्छ भने चाहिँ नेपाली स्नेही काख छ, गर्भवती नै हुनुहुन्छ। हामीले दाङबाट चाहिँ एकदमै दयनीय अवस्थामा उहाँलाई उद्धार गरेर ल्याएको। मनोरोगीहरूबाट नै जन्मिनु भएको नानीहरू हुनुहुन्छ, ऊमध्ये ऊ चाहिँ एक हो। उसलाई भोक लाग्छ, छोड्दै छोडेको छैन कि बुबुले। डबल बेड गरेर अलिकति सजिलो भएको छ। अझै दराजहरू राख्ने ठाउँ छैन हामीसँग होइन। बिस्तारै बिस्तारै यतिको त हुनु एकदमै स्वर्गै हो यो हुनु पनि। नमस्ते।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ केटिएम खबर डट कमको अफिसियल युट्युब च्यानल केटिएम खबर टिभी। साथमा छु म राजेन्द्र लामा। नेपाली नयाँ वर्ष 2076 सुरु भइसकेको छ। केही दिनको दौरामा छौँ हामी र नयाँ वर्ष सँगसँगै तपाईँहरूमा पनि नयाँ जोस जागर थपिएको होला भन्ने विश्वास लिएका छौँ र हामी पनि केटिएम खबर टिभी सबै परिवार एकजुट भएर अझ यो नयाँ वर्षको आगमन सँगसँगै नयाँ अनि ज्ञानवर्धक अनि सामाजिक कुराहरूलाई तपाईँहरू माझमा जोड्ने जमर्को सहित आज हामी कुसुन्ती हाइट ललितपुरमा अवस्थित नेपाल स्नेही काखमा आइपुगेका छौँ, जो मानसिक समस्याबाट ग्रसित भएर समस्या भोगेर हिँडिरहनु भएको छ। उहाँहरूलाई आफैले उठाएर ल्याएर यहाँ उहाँहरूले लालन पालन, औषधि उपचार र घाँस बाँसको पनि व्यवस्था गर्दै आइरहनु भएको छ। सोही संस्थाकी संस्थापक अध्यक्ष श्री नेहा पोखरेलज्यू मेरो साथमा हुनुहुन्छ। अबको क्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। नेहा म्याम, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, thank you so much. हजुर एकदम आराम छु।
म्याम, आरामै हुनुहुन्छ? दिनचर्या कसरी बितिरहेको छ म्याम?
दिनचर्या यहाँ चाहिँ तिनवटा वर्ल्ड छ के। एउटा यहाँ चाहिँ होइन मनोरोगी बिरामीहरू हुनुहुन्छ जो चाहिँ उतापट्टि हुनुहुन्छ। यहाँ चाहिँ सानो बाल 6 महिनादेखि 12 वर्षको बच्चा छ होइन। अनि अब आफ्नो अफिसियली काम चाहिँ त्यहाँ तिनवटा वर्ल्ड छ कि, अनि यता तिनतिरै सेवा गरेरै बित्या छ। हजुर
यो सेवामा तपाईँहरू आफै खटिनु भएको छ है?
हजुर, हामी आफै खट्या छौँ, किनभने हजुरलाई चाहिँ त्यो सुन्या भन्दा चाहिँ त्यो प्र्याक्टिकल्ली नै मान्छेलाई अझै धेरै अनुभव हुन्छ नि त। झन् हामीले प्र्याक्टिकल्ली उहाँहरूलाई आफ्नै हातले सेवा गर्न पाएर अझै धेरै प्लेजर फिल गरिरहेछौँ कि।
यो संस्थालाई तपाईँको परिभाषामा परिभाषित गर्नुपर्दा कसरी परिभाषित गर्नुहुन्छ?
एउटा सानो स्वर्ग जहाँ चाहिँ अब चाहिँ यहाँभित्र आइसकेपछि चाहिँ अब त्यो फोहोरको थुप्रोमा खाना खोजिराख्नु पर्दैन होइन, त्यो बगिरहेको फोहोर खोलाको पानी पिउनु पर्दैन र सबैभन्दा ठुलो कुरा चाहिँ मनोरोगी भएर बाँच्नु पर्दैन। मनोरोगी अब चाहिँ त्याग्न सकिन्छ त्यो रोगलाई भन्ने चाहिँ एउटा सिकाइरहेको र निको पारिरहेको अवस्थामा चाहिँ यो सानो स्वर्ग हो भन्ने मेरो परिभाषा चाहिँ।
यसरी सामाजिक संस्था खोलेर समाजसेवामा अगाडि बढ्नको लागि हजुरलाई त्यो आइडिया भनौँ, त्यो जोस जागर चाहिँ कसरी, यो संस्थाको सुरुवात कसरी भयो म्याम?
यो संस्था खोल्छौँ होइन, संस्था गर्छौँ भन्ने चाहिँ थिएन। जुन चाहिँ सुरुमा चाहिँ हामीले एकजना मनोरोगी हाम्रै टोलमा देखाएको थियौँ, जो चाहिँ पाइन्टै पाइन्ट आफ्नो होइन काँधमा राख्नु र एकदमै पत्रै पत्र फोहोर भएर चाहिँ खाना हुने खाना नहुने कुरा होइन, मेरो नाम के हो भन्ने पनि थाहा नपाउनु भएको मनोरोगीलाई चाहिँ एकजनालाई उद्धार गऱ्यौँ। हामी सबै मिलेर उद्धार गर्दा चाहिँ नेपाली स्नेही काखलाई चाहिँ चाहिने रहेछ, संस्था चाहिने रहेछ कि, किनभने यतिकै चाहिँ मान्छेलाई उद्धार गर्न नमिल्ने रहेछ। सो हामीले चाहिँ नेपाली स्नेही काखबाट हामीले दर्ता गरेर उहाँहरूलाई चाहिँ रेस्क्यु गऱ्यौँ। अनि त्यसपछि चाहिँ के भयो भने यो एकजनालाई गऱ्यौँ, अनि त्यो देखिन थाल्यो कि कोही बालुवाटारमा देखिन थाल्यो अर्धनग्न महिला भने, कोही चाहिँ बसन्तपुरमा नाङ्गै महिला देख्न थाल्यौँ। अनि यो सिलसिला रोकिएन र यो रूप लियो। हामीले चाहिँ सोचेका थियौँ हामी आफै कमाएर एक दुईजनालाई गर्छौँ भन्ने सोचेका थियौँ, तर यसरी नै बसेर फुल टाइम यहीँ दिनुपर्छ भन्ने चाहिँ सोचेका थिएनौँ।
यो संस्था खोलेरै संस्थागत रूपमा लाग्नुभएको कति समय भयो?
संस्थैबाट गरेर चाहिँ हाम्रो 9 वर्ष भयो। हामी धेरै सानो उमेरदेखि नै गऱ्यौँ, अनि 9 वर्ष भयो अहिले चाहिँ।
सामाजिक सेवाका अन्य विविध क्षेत्रहरू पनि थिए, हजुरले यही क्षेत्रलाई रोज्नुको कारण चाहिँ के होला?
हजुर, हजुरलाई चाहिँ यस्तो छायाले चाहिँ सबै कुरा प्रष्ट पार्दैन होइन, अनि एउटा सानो बच्चाले चाहिँ सबै कुरालाई चाहिँ अनुभव गर्न सक्दैन, उसले बिस्तारी बिस्तारी सिक्छ नि त। मनोरोगीहरू पनि एउटा सानो बालक जस्ता हुन् र एउटा छाया जस्ता हुन्, जसलाई चाहिँ हामीले चाहिँ अब एउटा हामीले चाहिँ होइन भित्तामा यस्तो गऱ्यो भने चाहिँ खरायोको रूपमा आउँछ, तर त्यो त हाम्रो हात हो नि त, रियल खरायो त होइन नि त। उहाँहरूले चाहिँ मनोरोगको कारणले रियल लाइफ जिउन सक्नु भएको छैन। त्यो रियल लाइफ मानव भएर जिएपछि चाहिँ हामी जस्तो स्वस्थ भएर जिउनुपर्छ भनेर चाहिँ मनोरोगीलाई नै गर्ने भनेर चाहिँ हामीले यो विधा चुज गरेको। त्यो पनि बेवारिसे जसको चाहिँ कोही पनि छैन। र अनि जसको छ उहाँहरूलाई चाहिँ के शिक्षा दिन चाहन्छौँ भने हामीले हात खुट्टा भएन भने, किडनी फेल भयो भने होइन, यो ज्वरो आयो भने हामीले आफ्नो बिरामीलाई हेर्छौँ, तर के मनोरोगीलाई 5 मिनट दिन हामीले सोध्छौँ त? यो चाहिँ हरेक घरले मनोरोगी छ भने चाहिँ सोच्दैन भने बाटोमा मान्छे आउँदैन भनेर चाहिँ हामीले बेवारिसेलाई नै सकेसम्म यस्तो मान्छे नै आउन नपरोस् होइन, तर हुनुहुन्छ भने चाहिँ नेपाली स्नेही काख छ, त्यो कारणले चाहिँ हामीले यही विधा रोज्यौँ।
अहिले तपाईँको संस्थामा यहाँ कतिजनाको सङ्ख्यामा त्यस्ता व्यक्तित्वहरूलाई तपाईँले सेवा प्रदान गर्दै आइरहनु भएको छ?
हामीले यहाँ चाहिँ 28 जना महिला हुनुहुन्छ होइन, अनि 14 जना पुरुष र 7 जना बालबालिका, एउटा चाहिँ जन्मिनेवाला गर्भवती नै हुनुहुन्छ। हामीले दाङबाट चाहिँ एकदमै दयनीय अवस्थामा उहाँलाई उद्धार गरेर ल्याएको। अझ एकजना बहिनीले फोन गरेर त हिलै खाइराख्नु भएको थियो, मैले देख्नै सकिनँ भन्दाखेरि मलाई मेरो मन एकदमै रुझाएको थियो कि होइन। हो त्यस्तो त्यस्तो अवस्था। अनि 30 जनालाई चाहिँ हामीले पुनर्स्थापना गऱ्यौँ, जहाँ चाहिँ हाम्रो कमाइ हाम्रो स्माइल गर्ने ठाउँ चाहिँ त्यहाँ छ।
यो संस्था मार्फत तपाईँहरू सडकमा भौतारिरहेका त्यस्ता दुःखमा लुटपुटिरहेका व्यक्तित्वहरूलाई ल्याएर सहयोग गर्दै हुनुहुन्छ।
हजुर
एउटा नेपाल सरकार आफैले पनि आफ्नो राज्यमा त्यस्ता व्यक्तित्वहरूले दुःख पाइरहनु भएको छ, सडकमा भौतारिँदै हुनुहुन्छ भने राज्यको दायित्वभित्र पनि पर्नु पर्थ्यो।
हजुर
र तपाईँहरू आफै एउटा व्यक्ति संस्था खोलेर यस्तो महान कार्यमा जुटिरहँदाखेरि संस्थाले चाहिँ राज्यबाट कस्तो सहयोगको अपेक्षा गर्छ?
हजुर, राज्यलाई हाम्रो कुरा काम थाहा नभएको नै हुनसक्छ र हाम्रो चाहिँ देश चाहिँ अलि गरिबीको घेरामुनि भएको छ होइन। हजुर, ओ मैलो, ओ हस् हस् ल ल हस् हस् ल ल बाँच्यो अरे। अनि यो भएको गरिबीको घेरामुनि भएको भएर पनि होला कतिवटा विधामा चाहिँ उहाँहरूले काम गरिराख्नु भएको छ होला, अनि हामीमा आँखा नपरे पनि हुनसक्छ होइन। तर यदि राज्य समक्ष हामी पुग्न सक्यौँ भने चाहिँ उहाँहरूले गर्नुहुन्छ भन्ने चाहिँ हामी आशावादी छौँ। र अरूभन्दा पनि हाम्रो जनता प्यारेन्ट्स भइदिनु भएको छ कि यो सेवामा चाहिँ। अब जस्तै हजुर भइसक्यो होइन, हाम्रो सम्झना सर भर्खरै गइसक्यो, शान्ति म्याम, केबिएस स्कुल परिवार भयो, यसरी चाहिँ जनता प्यारेन्ट्स भइदिनु भएको छ र हामीलाई सजिलो भएको छ। अब यसरी नै सरकारै प्यारेन्ट्स भइदिनु भयो भने चाहिँ उहाँहरूले अझै कस्तो सेवा पाउनुहुन्छ होला त, उहाँहरूले अझै पूजनीय सेवा पाउनुहुन्छ होला नि आशामा चाहिँ छौँ हामी।
यतिखेर हाम्रो माझमा सानी नानी पनि यहीँ आइपुग्नु भएको छ।
नमस्ते गर्दिन।
कृपया क्यामेराम्यान साथीलाई म यता फोकस गर्न अनुरोध गर्न चाहन्छु।
यहाँ सानी नानी आउनु भएको छ, उहाँ पनि तपाईँहरूले ल्याएर यहाँ सेवा प्रदान गरिरहनु भएकै नानी हो कि अथवा के हो म्याम?
हो, हामीले चाहिँ नानुलाई चाहिँ मनोरोगीहरूबाट नै जन्मिनु भएको नानीहरू हुनुहुन्छ, ऊमध्ये ऊ चाहिँ एक हो। हजुर
ए, भनेपछि यहाँ बालबालिकाहरू पनि हुनुहुन्छ?
हुनुहुन्छ
कति सङ्ख्यामा हुनुहुन्छ म्याम ठ्याक्कै बालबालिकाहरू चाहिँ?
7 जना बालबालिका। हजुर, खासमा हामीले चाहिँ मनोरोगीलाई नै गर्ने भनेर सोचेका थियौँ, तर महिलाहरू चाहिँ कस्तो हुँदो रहेछ भने स्ट्रिटमा बस्ने अनि त्यही प्लास्टिक टिप्ने भाइहरूबाट होइन, त्यसरी चाहिँ अब्युज हुने गर्नुहुँदो रहेछ। अनि त्यहाँबाट चाहिँ गर्भवती भएर बच्चाहरूलाई चाहिँ जन्म दिने हुनुहुँदो रहेछ, जसको चाहिँ म चाहिँ व्याख्या पनि गर्न सक्दिनँ। यो बच्चाहरूको शब्द, बच्चाहरूको कुरा आउँदा चाहिँ एकदम स्तब्ध हुन्छु कि अब अर्फनेज नानीहरूलाई त होइन, अब हामीले अर्फनेज होम छ भनेर होइन गर्न सक्छौँ, तर उनीहरूलाई चाहिँ के नाम दिने त? सिङ्गल मदरको भन्न सक्छौँ, तर मनोरोगी एकजना बाटोमा हुनुहुन्छ र एउटा प्राणले जन्म लिएको छ, म भन्न पनि सक्दिनँ। भोलि गएर उनीहरूले चाहिँ यही हेरेर नै मलाई गाली गर्छन् कि भन्ने डर पनि लाग्छ कि कहिलेकाहीँ चाहिँ। हजुर आमै,
यतिखेर तपाईँ यस्तो महान कार्यमा जुटिरहनु भएको छ अनि धेरै मिडियाहरूबाट यो समाचार सम्प्रेषण पनि भइसकेको छ। यतिखेर मैले जोड्न खोजेको कुरा, मिडियाबाट यो संस्थाको बारेमा बाहिर कुरा आइसके पछाडिको परिवर्तन चाहिँ के भाउनु भएको छ?
सबैभन्दा त मिडियाकर्मी हजुरहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। मिडियाबाट चाहिँ एक दुईजनाले थाहा पाएर मेरो बर्थडे हो, मेरो तिथि हो, मेरो एनिभर्सरी हो भनेर उहाँहरू मनाउन आइसेर चाहिँ उहाँहरूको हात चाहिँ मुखसम्म जान पाएको छ। यो अन्न चाहिँ होइन हामीले गर्न सकेका छौँ। धेरैजनाले चाहिँ मिडियाले एकदम कभर गरेको छ तपाईँहरूलाई होइन, पुग्दो होला भने त्यो चाहिँ होइन, किनभने हाम्रो आज बर्थडे मनाउन आउनु भएको भोलि बर्थडे पर्छ भन्ने छैन होइन। अनि त्यो भएको हुनाले चाहिँ हामीलाई कहिलेकाहीँ चाहिँ क्राइसिस पर्छ। अनि यसको लागि चाहिँ हामीसँग रेगुलर डोनरहरू चाहिँ हुनुहुन्न, हामीसँग 5-6 जना हातमा गनेर हुन्छ केबिएस स्कुल होइन, अनि 2-3 जना पर्सनल हुनुहुन्छ उहाँहरू, अनि पर्याप्त चाहिँ छैन। तर मिडियाले गरेर चाहिँ ए बर्थडे मनाउन आउने तिथि यसरी हुन्छ नि, यो पुण्य कामहरूको लागि गरेर चाहिँ हातमुख जोड्न सजिलो चाहिँ भएको छ।
एकताका मिडियामा सानो बाबु चाहिँ डस्टबिनमा भेटिएको अनि तपाईँहरूले अहिले उहाँलाई पालन पोषण गरिरहनु भएको भन्ने समाचार पनि आएको थियो, यसको बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न।
बाबुलाई चाहिँ हाम्रो चाहिँ यहाँ मनोरोगी भनेपछि अब उहाँहरूले के कहिले के गर्नुहुन्छ कहिले के उहाँहरूको एक्टिभिटीको चाहिँ ठेगान हुँदैन होइन। अनि उहाँ चाहिँ भाग्नु भएछ कि, अनि भाग्नु भएपछि उहाँलाई खोज्दै खोज्दै जाँदा हामी पशुपति पुग्यौँ। अनि पशुपति पुग्दाखेरि चाहिँ हामीले उहाँलाई भेट्टाएर ट्याक्सीमा हाल्न लाग्दा दिदी त्यो फोहोरको थुप्रोमा चाहिँ डस्टबिनमा चाहिँ एउटा बच्चा छ भन्नुभयो। म गएँ अनि जाँदाखेरि मैले हेर्न सक्ने अवस्थामा हुनुहुन्थेन बाबु। म थुचुक्कै बसेँ किनभने कालो होइन, अनि आँखाहरू पनि बाहिर निक्लिसक्या, त्यो स्किन चाहिँ हड्डीमै टाँसिसक्या त्यस्तो हुनुहुन्थ्यो। मैले चाहिँ बाबु जिउँदो छ जस्तो लागेको थिएन होइन। अनि लिएर आएपछि बाबु चाहिँ एकदमै बाँच्या चाहिँ रहेछ जे होस्। अनि हामीले चाहिँ हस्पिटल ल्याइहाल्यौँ, प्रहरीलाई कल गरेर हस्पिटल ल्याइहाल्यौँ। ल्याएपछि चाहिँ निमोनिया पनि अन्तिम अवस्थामा भएको, मुटुमा प्वाल भएको हो त्यस्तो थियो। अनि डक्टरले के भन्नु नि बाँच्न सक्ने अवस्था चाहिँ छैन भनेर भन्नुभएको थियो कि बाबुलाई। तर अहिले 7 महिना भएर हामीले केयर गरिरहेछौँ।
अहिले बाबु पूर्ण रूपमा हेल्दी हुनुहुन्छ कि के छ?
हजुर, उसलाई चाहिँ अलिक चिसोबाट चाहिँ बचाउनु पर्छ, किनभने उसको ब्याकग्राउन्ड नै त्यस्तो छ, चिसोबाट बचाउनु पर्छ। अनि मुटुमा प्वाल छ बाबुलाई। 2 वर्ष भएपछि चाहिँ त्यो अपरेसन गर्ने पुरिनी खालको हो कि अपरेसन गर्ने भनेर उहाँहरूले भन्नुभएको छ। अब ईश्वरलाई प्रार्थना गर्छु कि त्यो पुरिनी खालको प्वाल होस्। मनोरोगीलाई चाहिँ अलिकति उपचारको लागि सोचिदिनु होला होइन, किनभने उहाँहरू चाहिँ एउटा सानो बालकलाई चाहिँ हामी एकदम माया गर्छौँ, किन उसमा समझ छैन, उसले सोच्न सक्दैन भनेर। मनोरोगी नै त्यही क्याटेगोरीमा पर्नुहुन्छ, एउटा बच्चालाई जस्तो माया गरिदिनु होला भन्न चाहन्छु। अनि हजुरहरूलाई सम्पूर्णलाई नयाँ वर्षको धन्यवाद र यसमा लाइक, कमेन्ट, सब्सक्राइब सबै गरिदिनु होला। हस्, thank you so much.
हस्, धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद र यसरी नेपाली स्नेही काखलाई प्रेम गरिदिनु भएको लागि हामी एकदम नमन गर्छौँ हजुरलाई।
Thank you. हजुर दर्शकवृन्द, आज हामीले कुराकानी जोड्यौँ नेपाल स्नेही काखी संस्थापक अध्यक्ष श्री नेहा पोखरेलसँग। यस कार्यक्रमबाट आजको लागि क्यामेरा पर्सन राम कार्की अनि कार्यक्रम प्रस्तुता म राजेन्द्र लामा पनि बिदा हुन्छु। नमस्ते, धन्यवाद।